नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। मुलुकमा गत चैत्र 11 गतेदेखि लकडाउन जारी छ। लकडाउनका बेला जरुरी काम बाहेक सर्वसाधारणलाई घरबाट निस्कन बन्देज लगाइएको छ। हवाई उडानमा रोक लगाइएको छ। वैशाख 15 गते लकडाउनको अवधि सकिँदैछ। यसबारे निर्णय गर्न आइतबार मन्त्री परिषद बैठक बस्दैछ। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू भने थप 15 दिन बन्द गर्ने निर्णय गरिएको छ। सीमा नाकामा कडाई गरिएको छ, जसका कारण हातमा टिकट लिएर बसेका नेपालीहरू विदेशमै अड्किएका छन्। सीमासम्म आइपुगेकाहरू त्यही रोकिए। स्वदेशमै सडकमा अलपत्र परेका नागरिकहरूलाई गन्तव्यसम्म पुर्याउँ भन्दा प्रधानमन्त्रीले लकडाउन is lockdown भनेर निकै कडा रूपमा प्रस्तुत भएका थिए। जो जहाँ छन् त्यही बस्ने प्रबन्ध मिलाउन निर्देशन दिएका थिए। औषधि, ग्यास, खाद्यान्न जस्ता अत्यावश्यक सामग्रीका लागि निस्कदा लकडाउनको पूर्ण पालना गराउने नाममा सर्वसाधारणलाई बीच सडकमै सुरक्षाकर्मीले कारवाही गरेको दृश्यहरू हामी सबैले देख्यौं र पनि छिटपुट रूपमा यस्ता गल्तीहरू भइहाल्छन् भनेर त्यति धेरै नकारात्मक भावना प्रकट गरेनौं। तर लकडाउन is lockdown भनेका प्रधानमन्त्रीको ठाडो आदेशमा समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई रातारात महोत्तरीबाट काठमाडौँ ल्याइनु लकडाउन उल्लङ्घन थियो कि थिएन कुन्नी? नेकपाका सांसद महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व आइजीपी सर्वेन्द्र खनाल यादवलाई लिन काठमाडौँदेखि महोत्तरीसम्म पुग्दा बाटामा कुनै सुरक्षाकर्मीको आँखा नजानु, अपहरण शैलीमा यादवलाई लिएर काठमाडौँसम्म आउँदा तिनलाई कसैले नरोक्नु, यादव लगायतका नेताहरूलाई राख्न लकडाउनका बेला पनि काठमाडौँको होटल मेरिट चाहिँ खुल्ला रहनु, अझ त्यहाँ सुरक्षाका कुनै उपाय नअपनाइकनै होटल स्टाफहरूलाई काममा खटाइनु, यो कस्तो प्रकारको लकडाउन हो? हप्तौसम्म भोकै सडकमा अलपत्र परेका नागरिकहरूलाई चाहिँ लकडाउनको शास्ति अनि माननीयहरूलाई चाहिँ मस्ती, यस्तो पनि हुन्छ र? तर के गर्नु, भएको यस्तै छ। कसैसँग सल्लाह नै नगरी एकल निर्णयमा पार्टी फुटाउन सजिलो हुने गरी राष्ट्रपतिबाट अध्यादेश पारित गराउनु अनि व्यापक आलोचना भएपछि पुनः फिर्ता गर्न बाध्य भएका प्रधानमन्त्रीमाथि यति बेला आफ्नै पार्टीभित्र र बाहिर खेप्नै नसक्ने गरी आलोचनाको वर्षा भएको छ। विश्व संकट कोरोना महामारीबाट कसरी देशमा कमसेकम क्षति हुने भन्ने रणनीति बनाउनुको साटो राजनैतिक प्रतिशोध साध्न तथा आफ्नो पक्कड बलियो बनाउने नाममा अकस्मात र अहिले आवश्यकता नै नभएको अध्यादेश ल्याउनु, अध्यादेश आफ्ना पार्टीका लागि नभई अरू पार्टी फुटाउन ल्याएको स्वीकार्नु अनि लकडाउनका बीच सांसदलाई अपहरण शैलीमा उठाउने कार्यले प्रधानमन्त्री जस्तो गरिमामय पदमै लालछना लगाउने काम भएको भन्ने आरोप ओलीमाथि लागेको छ। मुलुकी अपराध संहिताको दफा 211 मा उल्लेखित अपहरणको परिभाषा अनुसार कुनै व्यक्तिलाई बल प्रयोग गरेर वा धम्काएर वा छलकपटबाट वा झुक्क्याएर नियन्त्रणमा लिई कुनै ठाउँमा लैजानु अपहरण हो। सांसद यादवलाई महोत्तरीबाट काठमाडौँ ल्याइँदा उनका साथी वा पूर्व महानिरीक्षक खनालले जबरजस्ती जाउँ कि जाउँ भनेको भनी प्रतिक्रिया दिएका छन्, जसमा कुनै न कुनै रूपमा जबरजस्ती भएको देखिन्छ। प्रधानमन्त्रीकै मन्जुरीमा वा उनकै आदेश अनुसार बुधबार राति जे भयो राज्यले गर्नै नहुने काम गरेको, जुन अत्यन्त निन्दनीय रहेको भनेर सामाजिक सञ्जाल भरिएका छन्। तर अपहरणमा परेका व्यक्तिले स्वयं उजुरी नदिएसम्म कसैलाई कारवाही गरिन सक्ने आधार देखिँदैन। राजनीतिमा दाउपेच दोहोरो चलिरहने भएकाले होला सांसद यादवले अहिलेसम्म अपहरण शैलीमा ल्याइए पनि अपहरण नै गरेको चाहिँ भनेका छैनन्। तर जे भए पनि बुधबार रातिको घटनामा राज्य शक्तिको दुरुपयोग भएको छ र यसको कानुनी उपचार सम्भव नभए राजनीतिक उपचार खोजिनुपर्ने विज्ञहरू बताउँछन्। नेकपा अध्यक्ष ओलीको चुनावी नारा राजनीतिक स्थिरता थियो, तर ओलीले त्यही स्थिरतामा आगो सल्काउने गरी दल फुटाउन सजिलो बनाउने अध्यादेश ल्याए, जुन अध्यादेश आफ्नै पार्टीभित्रका नेता र जनविरोधपछि 5 दिन पनि टिकेन। शुक्रबार मन्त्री परिषदबाट खारेज गर्न पर्यो। नेकपा नेताहरूका अनुसार यो प्रकरणले ओलीको निधारमा त कलंकको टीका लागेको छ, पार्टी पनि बदनाम भएको छ। अहिले खुलेरै नेकपा केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री ओलीको राजीनामा माग्न थालेका छन्। यति बेला पनि सरकारको अर्जुन दृष्टि जनस्वास्थ्य संकट समाधान र अर्थतन्त्रको पुनर्स्थापनामा हुनुपर्थ्यो। जनता एकातिर संकट र महामारीको सामना गरिरहने अनि सरकार निन्दनीय राजनीतिक खेलमै लागिरहँदा जनताको राज्यप्रतिको विश्वास डगमगाएको छ। क्रमिक रूपमा एकपछि अर्को गर्दै ओली सरकारमा रहेर भ्रष्टाचार गर्नेहरूको पोल खुल्दै जानु, ओलीले त्यसलाई ढाकसोप गर्दै जानु अनि समाजवादी दल फुटाउने खेलसँगै ओलीको अग्लो राजनीतिक उचाइ वात्तै तलतिर झरेको छ। अझ त्यसमा अपहरण शैलीको अपराध पनि जोडिएको छ, जसको निन्दा उनकै दलका नेता र कार्यकर्ताहरूले गरिरहेका छन्।
नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्मा प्रधानमन्त्रीको पछिल्लो कदमले गम्भीर नैतिक प्रश्न खडा गरेको जिकिर गर्छन्। उनले पछिल्लो सबै परिस्थितिले अब प्रधानमन्त्रीका अगाडि एउटा नैतिक प्रश्न खडा भएको छ, उहाँले नेपाली जनतालाई कसरी जवाफ दिनुहुन्छ, गम्भीर नैतिक प्रश्न खडा भएको छ भनेर ट्विटरमा उल्लेख गरेका छन्। त्यस्तै नेकपा नेत्री रामकुमारी झाँक्रीले अध्यादेश फिर्तासँगै सम्पूर्ण राजनीतिक र नैतिक प्रश्न सकिन्छ भन्दै प्रश्न गरेकी छिन्। अध्यादेश फिर्ता भए पनि नैतिकताको प्रश्न कायमै रहेको नेकपाकै वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी छ। उनले अध्यादेश फिर्ता भए पनि नैतिकताको प्रश्न पनि कायमै छ, यो निर्णय साम्य हुँदैमा नैतिकताको प्रश्न कदापि हराएको छैन, निर्णय फिर्ता लिँदैमा सबै समस्या समाधान वा सबै गलत अभ्यास र सबै अव्यवहारिक गतिविधि साम्य भएका छैनन् भन्ने प्रतिक्रिया दिएका छन्। प्रतिपक्षी दल नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। नेता पौडेलले सांसद अपहरण गरेर ओलीले प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिकता गुमाएको आरोप लगाउँदै अविलम्ब राजीनामाको माग गरेका हुन्। उनले प्रधानमन्त्री लोकतन्त्रको हत्या गर्न उद्धत भएको आरोप समेत लगाएका छन्। सांसद गगन थापाले वैधता गुमाएका प्रधानमन्त्रीबाट कोरोनाको पार नलाग्ने र संविधानको पनि रक्षा नहुने दावी गरे। प्रधानमन्त्री ओलीको रणनीति राजनीति र नैतिक रूपमा नै असफल भएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको निष्कर्ष छ। संघीय समाजवादी नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहासबाटै विदा गर्नुपर्ने माग गरेका छन्। वाम विश्लेषक श्याम श्रेष्ठको बुझाइमा बेमौसममा ल्याइएका अध्यादेश र त्यसपछि विकसित घटनाक्रमले प्रधानमन्त्रीको छविमा ठूलो धक्का लागेको बताएका छन्। विश्लेषक हरि रोकाले प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने टिप्पणी गरे। राजा महाराजा वा तानाशाह भएर ओलीको पछिल्लो निर्णय प्रक्रिया अटोक्राटको जस्तो हुन थालेको विश्लेषकहरू बताउँछन्। 2048 साल यता ओली जतिको अनुकूलता मिलेका प्रधानमन्त्री कोही देखिँदैनन्। करिब 2/3 निकट बहुमत भएको दलका अध्यक्ष, 6वटा प्रदेशमा नेकपाको 2/3 सरकार, विपक्षी हैसियतमा रहेको प्रदेश 2 को संसदीय दलमा पनि ओली निकट नै संसदीय दलका नेता छन्। संवैधानिक पद भए पनि शक्ति केन्द्र मानिएको राष्ट्रपतीय संस्था ओलीकै अनुकूल छ। तर कोरोना भाइरसका कारण सिर्जित समस्या समाधान गर्नुपर्ने बेला प्रधानमन्त्रीले राजनीतिक दल फुटाउने अध्यादेश ल्याएर दल विभाजनको अस्थिरता निम्त्याउने बाटो खोजे र आफ्नो अनुकूलता अनि विगतमा जनताद्वारा गरिएको विश्वास एकैचोटि गुमाउन पुगे। अपरिपक्व निर्णय लिने र जनदबावपछि फिर्ता लिने क्रममा सरकारको यो मात्र निर्णय होइन, यो त पछिल्लो उदाहरण मात्र हो। गुठी विधेयक, राहदानी विधेयक, संचार तथा मिडिया काउन्सिल विधेयक, विषादी जाँच गर्ने नियन्त्रणमा टिक्न नसक्नु, आइफा फिल्म अवार्ड, बिमस्टेक राष्ट्रहरूको संयुक्त सैन्य तालिम लगायतका प्रशस्त निर्णयहरू यस्ता छन् जसले ओली सरकारको अपरिपक्वता र सही निर्णय गर्न नसक्ने क्षमताका कारण फिर्ता गर्नु परेको थियो। मुलुकमा आइपर्ने कुनै पनि विपत्तिबाट देश र जनतालाई जोगाउन सिंगो मुलुकलाई एकताबद्ध बनाउने मुख्य जिम्मेवारी कार्यकारी प्रमुखको हो। त्यसमा पनि कोरोना भाइरसले मानव सभ्यतालाई नै चुनौती दिएका बेला देश र जनतालाई जोगाउन सबै पक्षको साथ र सहयोग लिएर अघि बढ्नुपर्ने दायित्व प्रधानमन्त्री केपी शर्मा ओलीकै हो। यो समय राजनीति गर्नका लागि होइन, आफू अनुकूलको बलियो सरकार भए पनि त्यसको अनुभूति दिन प्रधानमन्त्री ओली असफल भइसकेको सर्वत्र चर्चा छ। यस्तो परिस्थितिबाट पुनः जनतामा विश्वासको वातावरण ल्याउने जिम्मा प्रधानमन्त्री ओलीको नै हो। जनताका अघि धुमिल बन्दै गरेको छवि सुधार्न र जनताको मनमा रहिरहन पनि उनले अब आफूलाई सच्याउन आवश्यक छ। यसबारे तपाईको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।